नेपाल भारतका जो लोकल गाईहरू हुनुहुन्छ नि, मैले विदेशी गाईहरूको, जर्सी गाईहरूको कुरा गरिरहेको छैन, लोकल गाईहरू वास्तवमा उनी सुरभि गाईका सन्ततिहरू हुनुहुन्छ। यद्यपि ती म्लेच्छाहरूलाई यति दया गरिरहन आवश्यक छैन, किनभने उनीहरूले गौमातालाई एकदम क्रूरतापूर्वक मारिरहेका छन्। यति क्रूरतापूर्वक, यति क्रूरतापूर्वक, इभन उनीहरूले नै भनेका छन् यदि ती बत्सालाहरूमा सिसा हुने हो भनेदेखि मानिसले मांसै खान छोडिदिन्छ। उनीहरूले नै भन्दछन् यो कुरा। यदि कसैले तपाईँ हाम्रो छातीमा आएर भाला रोप्छ भनेदेखि सायद हामीले सहन सकौँला, तर यदि कसैले तपाईँ हाम्रो प्रियभन्दा पनि प्रिय प्रियतम व्यक्तिलाई छातीमा भाला रोप्न खोज्छ भनेदेखि त्यो हामीले कदापि सहन सक्दैनौँ, कदापि। के श्रीकृष्णले सहन सक्नुहुन्छ यो? तिमीले मेरा सम्पूर्ण सखाहरूलाई त जुत्ता चप्पलको व्यवस्था गर्न सक्छौ, तर के यी गौमाताहरूलाई जुत्ता चप्पलको व्यवस्था गर्न सक्छौ मैया? उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
यदि कसैले तपाईँ हाम्रो छातीमा आएर भाला रोप्छ भनेदेखि सायद हामीले सहन सकौँला, तर यदि कसैले तपाईँ हाम्रो प्रियभन्दा पनि प्रिय प्रियतम व्यक्तिलाई छातीमा भाला रोप्न खोज्छ भनेदेखि त्यो हामीले कदापि सहन सक्दैनौँ, कदापि। मानौ तपाईँको सुन्दर छोरा छ, 4-5 वर्षको, तपाईँको काखमा खेलिरहेको छ र कसैले त्यही बेला धारिलो भाला लिएर त तपाईँको सुन्दर बालकलाई छातीमा रोप्न खोज्छ भने तपाईँ सहन सक्नुहुन्छ? निश्चित रूपले कसैले पनि, कुनै पनि मातापिताले यो सहन सक्दैनन्। अरे भाला रोपेको कुरा किन? कसैले एक थप्पड हान्यो आफ्नो प्रिय बालक, आफ्नो प्रिय छोरछोरीलाई भने कसैले पनि सहन सक्दैनन्। उसले जे पनि गरेर त्यसको बदला तिर्न चाहन्छ, हैन? अब म तपाईहरुलाई भन्छु, गौमाता श्रीकृष्णलाई अत्यन्त प्यारो हुनुहुन्छ। त्यसकारण वेदमा बताइएको छ, नमो ब्राह्मण्य देवाय गो ब्राह्मण्य हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। जो गाईका रक्षक हुनुहुन्छ, भक्त साधु सन्त ब्राह्मणका रक्षक हुनुहुन्छ, उही श्रीकृष्णलाई म नमस्कार गर्दछु भनेर प्रार्थना गरिएको छ वैदिक स्तुतिमा। यसको मतलब भगवान श्रीकृष्ण गाईका एकदमै महान फ्यान हुनुहुन्छ। हेर्नुहोस्, सारा दुनियाँ कृष्णको भक्त, कृष्ण भने चाहिँ गाईको भक्त। त्यसकारणले गर्दाखेरि कृष्णका हर लीला गौमातासँग सम्बन्धित छन्। यतिसम्म कि कृष्णले आफ्नो नामै गोपाल राख्नुभएको छ, गोविन्द राख्नुभएको छ, अर्थात् गाईको प्रियतम भएको भएर गोविन्द। हेर्नुहोस् है। अनि उहाँले आफ्नो धाम, आफ्नो प्राइभेट प्लेस जसलाई गोलोक धाम भनिन्छ, त्यसको नाम पनि गाईको नामबाट राख्नुभएको छ। गो भनेको गाई, हेर्नुहोस् है। अनि आफ्ना प्रियतम सखीहरूको नाम पनि के राख्नुभएको छ? गोपी, गोपा। हेर्नुहोस् है, उहाँ चारैतिर गाईकै वरिपरि रहनु भएको छ र गाईलाई कति प्रेम गर्नुहुन्छ ल हेर्नुहोस् ल। आफ्नो नाम धरी गाईको नामबाट राख्नुभएको छ। अब सोच्नु, श्रीकृष्णको यति प्रिय गौमातालाई कसैले तडपाई तडपाई मार्दछ र उहाँको मांस रगत पिउँदछ भनेदेखि के श्रीकृष्णले सहन सक्नुहुन्छ यो? निश्चित रूपले सहन सक्नुहुन्न। यो उहाँको लागि सबैभन्दा असह्य हो। हेर्नुहोस् है, वास्तवमा आज गोपाष्टमी, गोपाष्टमीको दिनै गौमाताको प्रादुर्भाव भएको थियो गोलोकधाममा। श्रीकृष्णले गौमाताको प्रकट गर्नुभएको दिनै आज हो र उनको नाम थियो सुरभि। फर्स्टमा प्रकट गर्नुभएको गौमाता सुरभि र सुरभिबाटै अनन्त अनन्त अरबौं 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 कति कति सङ्ख्यामा गौमाता सारा ब्रह्माण्डभरि, आध्यात्मिक जगत गोलोकधाममा, वैकुण्ठमा र त्यसै गरी यो भौतिक ब्रह्माण्डमा पनि तिनै गाईका वंशजहरू, सुरभि गौमाताकै वंशजहरू छरिनुभयो। त्यसकारणले गर्दा नेपाल भारतका जो लोकल गाईहरू हुनुहुन्छ नि, मैले विदेशी गाईहरूको, जर्सी गाईहरूको कुरा गरिरहेको छैन, लोकल गाईहरू वास्तवमा उनी सुरभि गाईका सन्ततिहरू हुनुहुन्छ। अनि ब्रजरसिक आचार्यहरू बताउनुहुन्छ कि वास्तवमा ती गौमाताहरू भनेको चाहिँ गोपिनीहरू हो। गोपिनीहरू हुन्। यदि कसैले गौ हत्या गर्दछ भने उसले गोपिनीको हत्या गरिरहेको हुन्छ। याद गर्नुहोस्, गोपिनी कृष्णको लागि कति प्यारो हुनुहुन्छ। कृष्णले भन्नुभएको छ, मेरा जति पनि भक्तहरू हुनुहुन्छ, महान महान भक्त प्रहलाद, ध्रुव, विभीषण, अनेक महान महान भक्त आउनुभयो, ती सम्पूर्ण भक्तहरूमध्ये सबभन्दा श्रेष्ठ, सर्वश्रेष्ठ भने गोपी। त्यसकारणले उहाँले बताउनुभयो, गोपी र भरतु पद कमल दास दासन, गोपिनीहरूको जसले दासत्व स्वीकार गर्दछ र गोपिनीहरूको चरणको सेवा गर्दछ उसले मात्रै मलाई प्राप्त गर्न सक्दछ भनेर उहाँले बताउनु भएको छ। गोपिनीहरूको चरणधुरी आफ्नो शिरमा लगाउनुहुन्छ श्रीकृष्ण। हेर्नुहोस् है त, गौमाताहरू भनेको गोपी स्वरूपी हो। गोपिनी स्वरूपी गौमाताको यदि कसैले हत्या गर्दछ भने के कृष्णले सहन सक्नुहुन्छ? निश्चित रूपले सहन सक्नुहुन्न। गौमाताहरू कसरी गोपिनी स्वरूप? हेर्नुहोस्, दुई किसिमका गोपिनीहरू ब्रजमा। एक किसिमका गोपिनीहरू
उहाँहरू कहिले रात आउला र कृष्ण भगवानसँग रास नृत्य गर्न पाइएला भनेर रात कुरेर बस्नुहुन्छ। अर्थात् उहाँहरू ब्रजगोपीहरू र अर्का किसिमका गोपिनीहरू हुनुहुन्छ गौमाता, र उहाँहरू कहिले बिहान होला र श्रीकृष्णसँग जङ्गलमा चर्न जान पाउला, श्रीकृष्णको दर्शन गर्न पाउला भनेर प्रतीक्षा गरेर बस्नुहुन्छ बिहानीको। ल हेर्नुहोस् है त, गोपिनी स्वरूपी यदि गौमाताको कसैले हत्या गर्दछ भने निश्चित रूपले गौमाताको शरीरमा जति रौँ छन् ती रौँ बराबर रौरव नरकमा गएर पाकेर बस्नुपर्दछ। यो गरुड पुराणमा बताइएको छ, भागवत पुराण समस्त शास्त्रमा बताइएको छ। गौमाता अत्यन्त सम्माननीय, अत्यन्त पूजनीय। यदि हामी कृष्णलाई प्रसन्न पार्न चाहन्छौँ भने हामीले गौमाताको सेवा गर्न सक्दछौँ, गौ पूजा गर्ने। कृष्ण भगवान् स्वयं आफैले गौमाताको पूजा गर्नुहुन्छ एभ्रिडे। उहाँ गोबर आफ्नो शरीरमा लिपपोत गर्नुहुन्छ, गौतले स्नान गर्नुहुन्छ। वास्तवमा कृष्ण हेर्नुहोस् है, मैले अघि नै भने सारा जगत कृष्णको भक्त, तर कृष्ण भने चाहिँ गौमाताको भक्त हुनुहुन्छ। एकचोटिको घटना म तपाईँहरूलाई सुनाउँछु कि कृष्णले गौमातालाई कति प्रेम गर्नुहुन्छ। आजकै दिन गोपाष्टमीका दिन कृष्ण भगवान गाई चराउनका लागि जान अब सुरु गर्नुभयो। माता यशोदाले कृष्ण भगवानलाई भन्नुभयो, बाबु तिमी खाली खुट्टा नजाऊ, जङ्गलमा काँडा हुन्छन्, घोप्छन् खुट्टामा, तिमीले चाहिँ चप्पल लगाऊ, जुत्ता लगाएर जाऊ। त कृष्णले भन्नुभयो, मैया हेर्नुहोस् त मेरा सबै साथीभाइहरू, ग्वालबाल शाखाहरू, उहाँहरू खाली खुट्टामा ब्रजमा गाई चराउन हिँड्नुभएको छ वनमा भने म चाहिँ किन जुत्ता लगाएर जानु? त्यसपछि आएर मैयाले भन्नुभयो, ल ठिक छ, त्यसो भए तिम्रा जति पनि साथीहरू छन्, सखाहरू, उहाँहरू सबैलाई म जुत्ताको व्यवस्था गरिदिन्छु, हैन। अनि त्यसपछि भगवान कृष्णले भन्नुभयो फेरि, तिमीले मेरा सम्पूर्ण सखाहरूलाई त जुत्ता चप्पलको व्यवस्था गर्न सक्छौ, तर के यी गौमाताहरूलाई जुत्ता चप्पलको व्यवस्था गर्न सक्छौ मैया? त यो सुनेपछि माता यशोदाले भन्नुभयो, ओहो बाबु, यत्तिका हुनुहुन्छ गौमाता लाखौँको सङ्ख्यामा। फेरि नन्द महाराज गोप अर्थात् गाई पाल्नेहरूका राजा हुनुहुन्थ्यो र उहाँको घरमा 9 लाखभन्दा बढी गाईहरू हुन्थ्यो भनेर चाहिँ भागवतमा वर्णन गरिएको छ। त्यस कारणले गर्दाखेरि मैयाले भन्नुभयो, ओहो बाबु, यत्र गौमाताहरूलाई चप्पल जुत्ताको व्यवस्था त गर्न सकिन्न। त श्रीकृष्णले भन्नुभयो, मैया यदि तिमीले गौमाताहरूलाई जुत्ता चप्पलको व्यवस्था गर्न सक्दैनौ भनेदेखि ठिक छ, म पनि खाली खुट्टा हिँड्छु। जुन जमिनमा गौमाताहरू खाली खुट्टा हिँड्नुहुन्छ भनेदेखि म चाहिँ किन जुत्ता चप्पल लगाएर हिँड्नु? ब्रजको यस्तो पवित्र भूमि, यति महान भूमि जहाँ गौमाताहरू खाली खुट्टामा हिँड्नुहुन्छ, त म पनि खाली खुट्टामा हिँड्छु। त यस प्रकार श्रीकृष्णले गौमाताप्रति आफ्नो प्रगाढ प्रेम र भक्ति देखाउनु भयो। हेर्नुहोस् है, त्यस कारणले हामीले बुझ्नु पर्दछ, भगवानको प्रिय हाम्रो पनि प्रिय, हाम्रो प्रिय भगवानको पनि प्रिय, हैन। आजकल मानिसहरू भन्दछन्, ए ठिक छ तपाईँको पूजनीय हो, तर ती विदेशी कुइरेहरूको पूजनीय होइन। ल ठिकै छ, पूजा नगर, तिमीले खाऊ, रगत खाऊ, मांस खाऊ, तिमी फ्री छौ, जे गर, तर त्यसको फल भोग। हामीले भन्ने यति हो, हामीले यहाँभन्दा केही भन्दैनौँ। र आजकल नेपालीहरू पनि यति पतित हुँदै गइरहेका छन्, सब कुरो विदेशीको सिको गर्दैछन्, सब कुरो विदेशीले जे गर्यो त्यही अन्धाधुन्द उनीहरूले आफ्नो धर्म संस्कार, आफ्नो संस्कृति, त्यो सब कुरो भुलेर विदेशीको सिको गर्दै आउँछन् र हामीसँग च्यालेन्ज गर्छन्, ए तपाईँहरूको लागि पूजनीय हो, त्यो विदेशीहरूको लागि होइन। त्यसरी के सारा नरक जान्छन्? जान्छन् त के हेर्ने, मैले अघि पहिल्यै भने नरक ठुलो छ। नरकमा सारा धरतीमा जति पनि मानिसहरू छन्, यदि सबैले पाप गरे पनि सबैजना अट्ने, योभन्दा 10 गुणा पापीहरू अट्ने ठाउँ छ नरकमा। भगवान्ले त्यही अनुसार व्यवस्था गर्नुभएको छ। सो कृष्णले यो कदापि सहन सक्नुहुन्न गौहत्या। तर कृष्ण कति दयालु र कति कृपालु हुनुहुन्छ, यहाँ बुझ्नुपर्ने कुरा त यहाँ चाहिँ छ। कृष्ण कति दयालु, कति कृपालु, करुणाको सागर, दयाको सागर। ल हुन्छ, हेर्नुहोस् त उहाँले के गर्नुभयो, कृष्णले के गर्नुभयो, त्यो पाश्चात्य जगत जहाँका मानिसहरू म्लेच्छ मानिन्छन्, अर्थात् गौमांस खानेवाला, र उनीहरूले अनेकौँ ठुल्ठुला वधशालाहरू बनाएर एक मिनटमा हजारौँ गाईहरूलाई चाहिँ मार्ने व्यवस्था गरेका छन्, त्यस्तो फ्याक्ट्री खोलेका छन्। त्यस्ता म्लेच्छहरूलाई हैन, हर रोज गौमाताको भक्षण गर्ने त्यस्ता म्लेच्छहरूलाई उद्धार गर्नको लागि, भक्त बनाउनको लागि प्रभुपादजी जस्ता महान भक्त पठाउनु भयो। जब जलदूतमा प्रभुपादजी युनाइटेड स्टेट्स अफ अमेरिकामा जाँदै हुनुहुन्थ्यो, उहाँलाई दुईचोटि हार्ट एट्याक भयो। प्रभुपादजीले आफ्नो डायरीमा लेख्नुभएको छ, जलदूत डायरीमा तपाईँहरूले पढ्न सक्नुहुन्छ कि श्रीकृष्णले उहाँलाई आएर सम्झाइ बुझाइ गर्नुभयो कि तिमी चिन्ता नगर, तिमी जाऊ, म तिमीलाई हरदम रक्षा गर्नेछु। ती विदेशी जो बाटो भुलेका छन् तिनीहरूलाई चाहिँ मेरो भक्तिमा लिएर आऊ, मेरो नाम सुनाऊ, यति गर भनेर चाहिँ भगवान् श्रीकृष्णले चाहिँ सान्त्वना दिनुभएको थियो। जलदूत जहाजमै आएर हेर्नुहोस्, यति कृपा, यति प्रेम। ल हेर्नुहोस् है, यद्यपि ती म्लेच्छाहरूलाई यति दया गरिरहन आवश्यक छैन, किनभने उनीहरूले गौमातालाई एकदम क्रूरतापूर्वक मारिरहेका छन्। यति क्रूरतापूर्वक, यति क्रूरतापूर्वक, इभन उनीहरूले नै भनेका छन् यदि ती बत्सालाहरूमा सिसा हुने हो भनेदेखि मानिसले मांसै खान छोडिदिन्छ। उनीहरूले नै भन्दछन् यो कुरा। यति क्रूरता, यति क्रूरता, यति क्रूरता छ गौमातामा, अरू प्राणीहरूमा पनि, तर विशेष गौमातामा हेर्नुहोस् है त। श्रीकृष्णले उनीहरूमाथि दया गर्नुभयो, उनीहरूलाई नै भक्त बनाउनु भयो, उनीहरूलाई नै हरे कृष्ण महामन्त्र प्रदान गर्नुभयो, आफ्नो प्रिय भक्त प्रभुपादजी पठाउनु भयो र अझै पनि अन्य सन्तहरू पठाइरहनु भएको छ। अनि कति कृपा ल हेर्नुहोस् है, कृष्णको कति दया, कति करुणा, कति कृपा। त्यस कारणले गर्दाखेरि भनिएको छ, हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। जो दीनबन्धु हुनुहुन्छ, करुणाका सागर हुनुहुन्छ, केवल करुणाको थोपा मात्र करुणाको सागर हुनुहुन्छ हैन, दया सिन्धु हुनुहुन्छ। सो यस्तो भगवानलाई कसले पूजा गर्दैन, कसले प्रेम गर्दैन, कसले उहाँको नाम लिँदैन, जसले लिँदैन त्यो व्यक्तिभन्दा अभागी यो संसारमा कोही पनि होइन। हेर्नुहोस्, सो भगवानको प्यारो हाम्रो पनि प्यारो, हाम्रो प्यारो भगवानको पनि प्यारो। हामी बाँचुन्जेलसम्म, हाम्रो सास रहन्जेलसम्म हामी गौमाताको पूजा गर्नेछौँ, गौमातालाई सम्मान गर्नेछौँ र जसले गौमाताको चाहिँ चरणमा अपराध गरिरहेको हुन्छ हामी उसलाई दण्डित गर्न पनि तयार छौँ। भगवान प्रसन्न हुनुहुन्छ यसबाट। हामीलाई भालो नभालो मात्र सेवा गरेर हामीलाई कृष्णलाई कसरी प्रसन्न पार्ने हामीलाई त्यति मात्र थाहा छ, अरू कुरामा हामी इन्ट्रेस्ट दिन चाहँदैनौँ। जय जय श्री राधे, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।